म एकदमै ट्रुली भन्छु, आज म कतिको नजरमा होला होइन, तर आज म खुलेर म को हुँ भनेर वेल आइडेन्टिफाई गर्न सक्यो भने भोलिको आउने सेन्चुरिज वा लेडिजहरूले यो ट्याग पाउने छैनन् फर स्योर। समलिङ्गी भनेर यसरी भन्दाखेरि मनमा चिसो बस्छ, लाइक ला मलाई त्यो क्याटेगोरीमा गनिदियो भनेर। झन्नैले सुसाइड गरेको थिएँ त्यो रेकर्ड, तर मलाई छिमेकीहरूले चाहिँ तानेर चाहिँ म I was like त्यो दिन म बाँचेँ होइन, केटी भनेर आइडेन्टिफाइड भइसकेँ नि। You can see my, I think you can see that, I guess. I will be lucky. I will get married to 3 person, I guess.
Oh my God.
That will allowed छ कि छैन नेपालमा? फेरि यो कन्ट्रोभर्सियल पोइन्ट होला।
नेपालमा छैन त, लेडिजको लागि 3 जना।
Thanks goes to all the people जसले चाहिँ लिक्विड जानुपर्छ है भनेर आफ्नो टाइम मिलाएर आइदिनुहुन्छ। I'm attracted towards man, म लेडिज हो होइन, म्यान वुमन भन्दा पनि मैले भने नि मेरो कन्क्लुजन पोइन्ट हुनेछ अन्डरस्ट्यान्डिङ पर्सन चाहिएको। त्यो लेडिज पनि पढ्न सक्छ, लेडाज पनि पढ्न सक्छ। So it's up to you, apply for that. यति हो कि I want that perfect family.
Laligurans.com। सबै खबर सबैका लागि।
स्वागत छ सोनिकाजी।
Thank you so much. Hello everybody, what's up? This is your own Sonika. सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ। के छ तपाईँको चाहिँ पछिल्लो लिक्विडको के छ खबर?
एकदमै ठिक छ। It's all because of amazing guest जसले चाहिँ somehow like सोनिकालाई माया गरिराख्नु भएको छ। So thanks goes to all the people जसले चाहिँ लिक्विड जानुपर्छ है भनेर आफ्नो टाइम मिलाएर आइदिनुहुन्छ। To those people, thank you so much.
जस्तो अहिले पछिल्लो समय तपाईँ युट्युबमा पनि एकदमै एक्टिभ हुनुहुन्छ होइन, युट्युबलाई पनि फोकस गरिरहनु भएको छ।
हजुर,
यो दुईवटा बिजनेस कसरी धानिरहनु भएको छ? बिजनेसै भनौँ होइन दुवै?
या डेफिनेटली समहाउ लाइक अब कसरी धानिराख्नु भएको छ भन्ने पोइन्टलाई चाहिँ यसरी लाग्छु, it's very difficult. कुनै काम गर्नुहुन्छ भने एउटालाई मात्र प्रायोरिटी दिएर काम गर्नु होला। If you want to be the perfect successful person, somehow like यो दुईवटा बिजनेसले गर्दा समहाउ लाइक कस्तो भइरहेछ भन्दाखेरि कसलाई कति बेला टाइम दिने, कहिले निन्द्रा नपुग्ने, कति बेला के हुने, अलिकति गाह्रो त गाह्रो छ। बट दुवै आफ्नो भएको हुनाले प्रायोरिटी जोनमा राखेर न रात भनेको छु न दिन भनेको छु, I am doing each and every time, एकदमै प्रयास जारी नै छ पर्फेक्ट लेभलमा पुर्याउनलाई।
साधारण रूपमा पनि बुझ्न सक्छौँ हामी 1 बजी 2 बजीसम्म यो लिक्विडमा पनि त्यो बारमा चाहिँ प्रोग्राम भइरहेको हुन्छ होइन। यो क्लबहरूमा आउने धेरै गेस्टहरू हुनुहुन्छ, उहाँहरूको लागि इन्जोय गराउनै पर्यो।
हजुर,
त्यसपछिको तपाईँको बाँकी समय घरमा पुग्ने कि सुत्ने हुन्छ, बिहान फेरि तपाईँ इन्टरभ्यू लिनुहुन्छ होइन।
डेफिनेटली एकदमै।
यसलाई कसरी अब कतिपय समयमा त तपाईँ निदै निदै पनि अन्तर्वार्ता लिएको दिनहरू होला नि।
Yeah, it's like that, frustrating sometime, एकदमै फ्रस्ट्रेटेड फिल हुन्छ। तर यति हो कि कामलाई माया गरिसकेपछि, डेडिकेटेड भएर काम गरेपछि सफलता एक न एकचोटि प्राप्त हुन्छ भने जस्तै। यस लाइक निन्द्रा भोक प्यास मेटाएको छु फर the डेजमा समहाउ लाइक केही राम्रो होस् भनेर नै हो होइन। So I'm doing good, like राम्रो भइरहेछ।
अब अहिले पछिल्लो समय केही कुराहरू तपाईँकै विषयमा विवादमा पनि आइरहेछ होइन। यसलाई विवाद अब यो दुवै चिजबाट हेरौँ हामी, दुवै कोणबाट। जस्तो तपाईँले चाहिँ अहिले पछिल्लो समय युटुबबाट चाहिँ हामी यही विषय सोध्न पनि आएका हौँ, युटुबबाट चाहिँ केटा खोजिराख्नु भएको रहेछ होइन, त्यसको
किन खोज्न पाइँदैन? खोज्न पाइन्छ कि नै? First of all, I mean I am very extra lady, you can see that. सुरुवाती क्रमबाटै म एकदमै एक्स्ट्रा छु होइन, मनमा जे लाग्यो सिधै भनिदिन्छु। अब त्यो सिधा भन्नु घुमाएर मनमा राखेर अरूको कुरा काट्नुभन्दा बरु डाइरेक्टली भन्नुमा यदि रङ हो भने I accept that, but म राइट छु मेरो तरिकाले। म हेर्ने हो भने I'm okay, I'm really happy about myself. मैले डाइरेक्टली मलाई मनमा अहिलेसम्म मैले कोही पुरुषलाई हुन्छ नि I want to get married भनेर कसैसँग त्यसरी बोन्डिङमा बसेको थिएन। अब मलाई समय आयो जस्तो लाग्यो। मेरो फ्यामिलीसँगको कन्भर्सेसन तपाईँले सुन्नुभयो होला र मेरा दर्शकहरूले पनि सुन्नुभयो होला, बिहे गर्नुपर्छ बुढेसकालमा, बुढा नै चाहिन्छ भनेर भन्नुभयो। Though I don't believe in this sort of things, तर समाजले, मेरो बाबुआमाले, सबैजनाले क्वेसन रेज गरेको हुनाले मैले चाहिँ why don't I go through this process, यो प्रोसेस पनि त somehow like Sonika is always extra, like मेरो बिहे गर्ने तरिका सबैको आफ्नो तरिका हुन्छ बिहे गर्ने, मेरो बिहे गर्ने तरिका यो हुन्छ भनेर मैले यो तरिकाले अपनाएकी छु।
यो जस्तो सोनिका बिचमा चाहिँ अलिकति त्यति एक्टिभ नभएर चाहिँ आफूलाई एक्टिभ गर्नका लागि चाहिँ एउटा फन्डा चाहिँ युज गरे हो कि भनेर पनि कमेन्ट आएर
Do you think so? त्यस्तो फन्डा सोनिकाले खोज्नु पर्दैन एक्टिभ हुनको लागि। म आफ्नो एक्टिभ हुनको लागि त्यही फन्डा चाहिँदैन, there are lot of funda, but म बिहे गर्छु भनेर म लागि परेको छु होइन। So I want to get that Mister Perfect. अब यही थ्रुबाट पनि इन्फर्म गर्न चाहन्छु, कोही मेरो मिस्टर पर्फेक्ट त्यता लाली गुराँसको तल कमेन्टमा हुनुहुन्छ भने you can comment below. I am super excited to get my Mister Perfect.
तपाईँले त्यो एउटा चाहिँ फारम खोल्नु भएको रहेछ, अनि त्यसबाट अनि फेरि तपाईँको नियम मान्नुपर्ने होइन, के एग्रिमेन्ट के के रहेछ त्यो?
हजुर, अफकोर्स सोनिकालाई केही कुराको पनि कमी छैन। यो भनेको मैले घमण्ड गरेँ होइन, यस मैले यति स्ट्रगल गरेँ, यति लाइफमा हुन्छ नि अघि बढ्नको लागि कति कुराहरू सहँदै आएको छु भने अफकोर्स मेरो हस्बेन्ड जो चाहिँ मलाई अन्डरस्ट्यान्ड, अब मेरो भनेकै मान्नुपर्छ भन्दा पनि अन्डरस्ट्यान्डिङ लेभल चाहिएको हो नि। अन्डरस्ट्यान्डिङ लेभल भनेको मान्नु सरह नै हो होइन। सो पोइन्ट is like अब कति कुराहरू छन्, उहाँलाई गर्न मन छ भने त्यो कुरा गर्न सक्नुहुन्छ, कसैलाई जबरजस्ती छैन। If you want to get married with this Sonika, you have to do this, यो कुरा गर्न पाइन्छ, यो कुरा गर्न पाइन्न भनेर हामीले क्लियरली इन्फर्म गर्नेछौँ। हाम्रो फर्स्ट अडिसन चाहिँ कल थ्रुबाट हुनेछ भने सेकेन्ड प्रोसेस हुनेछ हामी लाइभली कन्भर्सेसन गर्नेछौँ, सबै कुरा खोलेर तपाईँहरूमाझ राख्नेछौँ। Cause I'm a public figure. मेरो विवाह गर्ने शैलीले धेरैजना हुन्छ नि, they just get यसै गरी बिहे गर्न पाए हुन्थ्यो भन्ने खालको ट्रेन्ड बनोस् भनेर I'm doing that.
यो अलिकति अचम्मको बिहे पनि हो, जस्तो तपाईँले कसरी सम्भावनालाई त्यो कसरी बाहिर ल्याउनुहुन्छ त्यो थाहा छैन, भोलि होला नहोला त्यो थाहा छैन। कतिपयले तपाईँलाई फेक कल पनि गरेका होलान्, जिस्किन पनि कल गरिरहेको होलान्, त्यो आफ्नो ठाउँमा छ होइन।
But जुन कलहरू आइरहेछ नि, फेक कल भनेको, फ्लड कल भनेको अर्कै खालको हुन्छ, लाइक त्यो फोन गर्ने तरिकाबाट इरिटेट लागेर आउँछ। तर जुन तरिकाको कल आइरहेछ नि, that's really amazing. मलाई माया गर्ने कति धेरै रहेछ नि त। म पहिला भन्थेँ नि, म एक्लो छु, म निराश छु जस्तो लाग्थ्यो, मलाई माया गर्ने कोही पनि छैन। कमेन्ट सेक्सनमा गएर हेर्दाखेरि मलाई माया गर्ने कोही पनि छैन जस्तो लाग्थ्यो। तर जुन तरिकाले कल आइरहेछ, सोनिका I want to get married with you, like अब आजको तपाईँ कन्टेन्ट हेर्न सक्नुहुन्छ, लाइक कल गरेर के भनेको छ भन्दाखेरि मैले मेरो मामुलाई पनि सोधेको छु, यस्तो खालको लेडिज हुनुहुन्छ, उहाँलाई एक्सेप्ट गर्नुहुन्छ, मम्मीसँग डिस्कसन गरेर उहाँहरूले कल गरिराख्नु भएको छ भनेको it's like they are dedicated towards me. I'm really कसैको इमोसनसँग खेल्न खोजेको होइन कि just I want Mister Perfect, जो चाहिँ मेरो फिलिङ्सलाई, मेरो कामलाई, मेरो लाइक अब यही लिक्विडमा आउँदा पनि त कतिजनाले रातको काम भनेर भन्छन्, मेरै ड्याडी मम्मीले क्वेसन रेज गर्छन् होइन, राति राति हिँड्छौ, that's not good, हाम्रो समाजले राम्रो भन्दैन भनेर भन्छ। तर काम नगरी त माम मिल्दैन नि त, काम त गर्नै पर्यो। नराम्रो काम गरेको होइन, आफ्नो पेट पाल्नको लागि काम गरेको। एउटा केटी पनि इन्डिपेन्डेन्ट बन्न सक्छ है, सही र गलत छुट्याउन जान्नुहुन्छ भने you will be the successful person. Question केही कुरामा पनि क्वेसन रेज हुँदैन, पोजिटिभ नेगेटिभ भन्ने कुरा हुँदैन, हेर्ने नजरमा भर पर्छ।
यो भनिरहँदा जस्तो कतिपय कुराहरूलाई आफूले व्याख्या विश्लेषण गरिराख्नु भएको छ, त्यही कमेन्टहरूलाई पनि तपाईँले आधार मान्नुभयो या अन्य कुराहरूलाई पनि आधार मान्नुभयो।
Okay.
यो उमेरलाई कसैले कुनै समयले पनि छेक्दैन, विवाह भनेको सबैले गर्नुपर्छ। तर केही समय अगाडि तपाईँको बर्थडे यही ठाउँमा भएको थियो, बर्थडेमा केही विषयहरू उठेको थियो है, त्यो जोड्न मिल्छ?
All right. Sure, definitely. You can ask being a journalist.
त्यो okay, त्यो समयमा मम्मीले बोल्नु भएका कुराहरू पनि अझै
तपाईँ चाइल्डहुडमा चाहिँ मेरो सेक्स चाहिँ आइडेन्टिफाइड थिएन भनेर भन्नुभएको मम्मीले। सो it was like म केटा हो कि केटी हो छुट्टिन सकेको थिएन। बट मम्मीले आफै नर्स भएको हुनाले चाहिँ, मम्मी त्यो टाइममा नर्स भएको हुनाले मम्मीले आफैले गर्नुभएको भनेर तपाईँलाई क्लियरली इन्फर्म गरिसक्नु भएको थियो। त्यसपछि त म केटी भनेर आइडेन्टिफाइड भइसकेँ नि। You can see my, I think you can see that, I guess. So मेरो स्ट्रक्चर बनावट सबै केटी छ भने, मेरो स्वैग केटाप्रति गएको छ भने that's not the point, like leave it. म चाहे जेसुकै हुँ, मलाई पनि त एज बिङ अ लेडी समाज अनुसार दौडिनु पऱ्यो होइन, तपाईँहरू समाजसँगै दौडे सोनिका भन्नुहुन्छ नि। So I'm searching that man.
भनेको त्यो बेला चाहिँ जुन रूपमा अब तपाईँलाई दिएको उदाहरण थियो या तपाईँलाई चाहिँ जसरी समाचारहरूमा चाहिँ समलिङ्गी भनेर न्युजहरू आएको थियो, त्यो समयका लागि थियो, तर अहिलेको समयमा तपाईँ त्यो हुनुहुन्न।
No, it's like यो अडिसन भनेको नि, मिस्टर पर्फेक्ट भनेको त म त आफूलाई लेडिज नै सोध्छु नि त होइन।
That might मलाई अप्रोच गर्ने केटी पनि त हुनसक्छ। म नढाँटी भन्दाखेरि मलाई केटीहरूबाट पनि तपाईँ समलिङ्गी भनेको हुनाले हामीले पनि कल गरेका छौँ, यसमा हामी पर्छौँ कि पर्दैन भनेर भन्नुभएको छ। तपाईँ फर the days को कन्टेन्टमा हेर्न सक्नुहुन्छ हामी कस्तोसँग बोलिरहेछौँ। So you will get inform like Sonika को हो भनेर मजाले चिन्न सक्नुहुन्छ। It's not about मान्छे,
ए भनेको सोनिकाको भोलि केटीसँग पनि विवाह हुने सम्भावना प्रबल छ।
it might be, I can't say it truly होइन। मलाई कोही पुरुषले मलाई अन्डरस्ट्यान्डिङ पर्सन चाहिएको, पर्सन भनेको त्यो त केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ नि त। सो बुझ्ने मान्छे नै सबैभन्दा ठुलो प्रायोरिटी जोनमा हुन्छ कि, that's the point.
जस्तो यही पोइन्टलाई तपाईँले रोज्नुपर्ने अवस्था पनि अहिले तत्काल छैन जस्तो लाग्छ। विवाह धेरैले पछुताइराख्नुपर्ने यो समय हो, तपाईँले चाहिँ तत्काल विवाहलाई नै किन रोज्दिरहनु?
Because मलाई कस्तो हुन्छ भन्दाखेरि म अहिलेसम्म कहिले पनि रिसेन्टलीको कुरा गर्छु, कहिले पनि फ्यामिली ग्यादरिङ त्यस्तो रुचाउँदिनँ कि। मेबी म पहिलादेखि नै हस्टेल लाइफ हुन्छ नि, छुट्टै फ्यामिलीहरूबाट टाढा बसेको हुनाले मलाई त्यो खालको कुनै पनि हुन्छ नि गुड भाइब्स आएको छैन। तर अब चाहिँ कस्तो भाइब्स आइरहेछ भन्दाखेरि if I think about the family, आहा मेरो बुढा मेरो बच्चा, it sounds so good. I mean एकदमै गुड फिलिङ आउँछ, गुड भाइब्स आउँछ भने I thought of getting married. अझ स्पेसली मलाई घरबाट प्रेसर आएको हुनाले चाहिँ I thought of getting married. म आफूमा इन्डिपेन्डेन्ट भइसकेको छु भने मलाई के को डर?
तपाईँ पहिला त रिलेसनमा छु भनेर पनि के अन्तर्वार्ताहरूमा बोल्नु भएको रहेछ नि त,
त्यो त अब अरूले आँखा नलगाओस् सोनिका। अब म रिलेसनसिपमा छु भनेपछि त अफकोर्स अरूले मलाई कुनै खालको अप्रोच नगरोस्।
कि तपाईँको रिलेसन टुटेर चाहिँ यो नयाँ फन्डा युज गर्नुभएको थियो उनलाई देखाउनलाई?
Oh my God.
यो पनि हुनसक्छ।
What do you think, my Mr. X? I think you are a very perfect journalist. Maybe तपाईँ राइट हुनसक्छ। कसैले मन दुखायो भने मनमा अरूको लागि ज्यान दिने त यो सोनिका होइन, होइन? So I will go with another option. I will get someone Mr. Perfect. र Mr. Perfect खोज्ने तरिका सोनिकाले खोजिसके।
त्यही त मैले कहाँ पनि देखेको थिएँ नि, लोकगायक रामजी खाँडसँग तपाईँले कुराकानी गर्दै गर्दा एकजना लेडिजसँग तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ मैले नयाँ बोयफ्रेन्ड पाएको छु, त्यसैले म चाहिँ केटासँगै आकर्षित भएँ, तिमीलाई चाहिँ छोडिदिन्छु भन्ने टाइपले कुरा गर्नुभएको थियो एउटा लेडिजसँग।
Oh my God. Yes, that's the point. तपाईँसँग धेरै क्वेसन छ होला मेरो लागि होइन, but the point is like I'm attracted towards man. म लेडिज हो होइन, म्यान वुमन भन्दा पनि मलाई मैले भने नि मेरो कन्क्लुजन पोइन्ट हुनेछ अन्डरस्ट्यान्डिङ पर्सन चाहिएको। त्यो लेडिज पनि पढ्न सक्छ, लेडाज पनि पढ्न सक्छ। So it's up to you, apply for that. यति हो कि I want that perfect family जसलाई जोसँग म एक्लो, sometime I feel like I'm very lonely. मेरो इनर फिलिङ, मेरो इनर इमोसनलाई बुझ्ने कोही छैन जस्तो लाग्छ। मलाई पनि त कोहीले बुझिदियोस्, जोसँग मेरो मनको कुरा सेयर गर्न सकौँ जस्तो भएको हुनाले नै म यो कन्क्लुजन पोइन्टमा पुगेको हुँ।
ओके सोनिका, एउटा समाजसँग पनि जोडिएको विषय पनि हुनसक्छ यो होइन, समाजले कतिपय कुराहरूलाई अलिकति मन नपराउन पनि सक्छ। यो सामाजिक सञ्जालबाट तपाईँ कनेक्सनमा रहिरहँदा समाजले त भोलि तपाईँको लागि सही नमान्ला
बे गर्नु रङ हो, बे गर्नु रङ हो र
होइन? नो, मैले बिहेको लागि त तपाईँ सक्षम हुनुहुन्छ, त्यो आवश्यकता पनि छ त्यो सबैको लागि, तर तपाईँले ल्याउनु भएको फन्डा त समाजले अहिलेसम्म युज नगरेको फन्डा हो नि त होइन?
it's my own style.
माग्ने, बिहे गर्ने
I mean पहिला पनि त नि के के फन्डाहरू हुन्थ्यो, सती प्रथा हुन्थ्यो रे होइन, त्यति बेलाको समयमा त्यो राइट थियो, तर अहिले आएर त्यो रङ भयो नि त। सो मेरो फन्डा अहिलेको लागि रङ हुनसक्छ, तर भोलिको सेन्चुरीले यसै गरी केटाहरू I mean choose गर्ने तरिका हुनसक्छ नि त। लाइक अहिले विवाह गर्नलाई shaadi.com I mean केटा सर्च गर्ने त्यो पनि त रङ हो। मैले आफ्नो तरिकाले म केटा पाउने, I mean perfect person पाउनको लागि आफ्नो तरिकाले कसरी हुन्छ त मेरो मिस्टर पर्फेक्ट, लाइक मलाई कसैले माया गर्छ भने उसले मलाई कल गर्छ, माया गर्दैन भने उसले कल गर्दैन डेफिनेटली.
भनेको तपाईँले आफ्नो फ्यानसँग चाहिँ जीवन यात्रा बिताउन
Yes, that's the point. I want to get married with the person जो चाहिँ साँच्ची नै म प्रति डेडिकेटेड छ, मेरो हर कुरालाई निहालेको छ र मलाई बुझेको छ, त्यस्तो व्यक्तिसँग चाहिँ म आफ्नो लाइफ बिताउन चाहन्छु। द्याट्स
सम्भव होला?
अहिलेसम्म जुन कलहरू आइरहेछ नि, जुन तरिकाले मैले उहाँहरूसँग इन्टरेक्ट गरिरहेको छु, it's really wonderful. Like मलाई एकदमै मजा आइरहेछ। I'm really enjoying.
लाइक जुन तरिकाले भन्नुहुन्छ सोनिका I really love you, I'm your huge fan, respect गर्दै भन्नुहुन्छ। कतिजना त डिसरेस्पेक्टफुल तरिकाले प्रस्तुत हुनुहुन्छ भने most of the people ratio जस्तै 50 100को रेसियो छ भने 60 अब 90% राम्रो छ भने 10% नराम्रो मान्छेहरूले रियाक्ट गरेको छ। So I am really happy with that.
थोरै समलिङ्गीकै विषयमा जोडौँ न होइन, किनभने तपाईँ आफूले धेरै कुराहरू बुझ्नु पनि भएको छ र धेरैसँग तपाईँ कनेक्सनमा पनि हुनुहुन्छ होइन। यो समाजले अलिकति बढी गलत रूपमा हेर्ने व्यक्तिभित्र पनि पर्छ समलिङ्गी होइन, र समलिङ्गीहरूको पनि प्रविधिहरू अलिकति गलत पनि हुनुहुन्छ कतिपय ठाउँहरूमा चाहिँ समलिङ्गीहरूले गरेको गतिविधिहरू
त्यो त आफूमा यस्तो हो, यहाँ सुन्नु, यो have like मसँग राम्रो हिँडडुल छ समलिङ्गीहरूको, you can see that. जसरी अब समलिङ्गीहरूलाई नराम्रो हेर्नुको रिजन धेरै रहेछ। मैले अझ उहाँहरूसँग एकअर्कासँग बसिसकेपछि अझ मजाले चिनिन्छ भन्छ नि। It's up to you, कुनै मान्छेलाई तपाईँले राम्रो सोच्ने कि नराम्रो सोच्ने होइन। फर इक्जाम्पल, जिउभरि कपडा भुत्लै भुत्ला आएको छ अरे एउटा मान्छेको भने हामी हेर्ने नजर नै अलिकति अर्कै हुन्छ, तर त्यो मान्छेलाई मजाले सेभ गर्यो भने त्यो मान्छे ह्यान्डसम पनि त देखिन सक्छ। सेम विथ that, समलिङ्गीलाई किन एलियन नै हो भन्ने तरिकाले हेर्छ क्या हाम्रो समाजले। It's all because of narrow mind thinking, मान्छेहरूले सोच्ने तरिका, I mean उहाँहरूप्रति समाउलाई केही व्यक्तिहरू लाइक एउटा नराम्रो हुनमा एउटा व्यक्तिको हात हुन्छ भने जस्तै त्यो इन्टायर टिमलाई नराम्रो बनाउन केही व्यक्तिहरूले नराम्रो कार्य गरे हुन्छ। तर यो नराम्रो कार्य कसरी भइरहेछ भन्दाखेरि गभर्मेन्टले त समलिङ्गीहरूलाई त कुनै जागिर दिएको छैन, उनीहरूलाई ल you can do this, I mean कुनै तिनीहरूको सेक्स समलिङ्गी हो भनेर आफूलाई चिनायो भने उनीहरूले काम पाउँदैन, जसले गर्दा they go with the sex worker things and all, एउटा प्रस्टिट्युट भएर बाँच्नु परेको छ। उनीहरूको चाहना त होइन नि त, होइन, जबरजस्ती गर्नु परेको छ नि त, आखिर लाउनु पर्यो, खानु पर्यो, उठ्नु पर्यो, हिँड्नु पर्यो। सो त्यसको लागि त पैसै चाहियो। चोरी डकैती भन्दा त बरु प्रस्टिट्युट हुनु नै जाति छ होइन र? What you से?
त्यो सही हो, तर त्यहाँबाट पनि कतिपय पुरुषहरू चोरिएका लुटिएका पनि समाचारहरू आउँछ।
त्यो त अब राजी नहुन्जेलसम्म, त्यो पुरुष रेडी नहुन्जेलसम्म कहिले पनि त्यो लेडिज वरिपरि घुम्दैन वा समलिङ्गी वरिपरि घुम्दैन। त्यो मेबी ऊ नसामा मातिएको हुनसक्छ, उसले I mean उसले पनि त अट्र्याक्सन पोइन्ट देखाएको हुनाले त्यो समलिङ्गी उसको वरिपरि जान्छ नि।
तपाईँ यो अलिकति पोइन्ट फरक बनाइरहँदाखेरि तपाईँलाई पनि थोरै फोकस गरौँ न होइन। तपाईँलाई कतिको समाजबाट चाहिँ त्यति डर थियो जुन ठाउँमा तपाईँ बाँचिराख्नु भएको थियो होइन, त्यो समयमा त हल्ला गयो होला नि, सोनिका त यस्तो रे त्यस्तो रे भनेर गाउँदै,
it's not going to हुन्छ नि, it's not going to hamper me. म आफूमा एकदमै कन्फिडेन्स लेभल हाई छ होइन। लाइक दुनियाँले के भन्छ सोनिका त्यसमा प्रायोरिटी दिएर oh my god what to do. अब मैले गरेको जुन म्यारिज अनाउन्समेन्ट छ नि, गाउँमा हल्ला फैलिसकेको छ, सोनिकाले बिहे गर्नलाई त यस्तो तरिका अप्नाइरहेछ भनेर एक खालको नेगेटिभ भाइब्स मान्छेमा फैलिरहेछ भने मलाई त positive vibes, because I am getting very nice call. मैले मान्छेसँग जुन तरिकाले इन्टरेक्ट गरिरहेको छु मलाई एकदमै राम्रो फिल भइरहेछ भने मलाई जेमा खुसी हुन्छ म त्यो गर्छु।
त्यो बेला चाहिँ कतिको दुःख हुन्थ्यो?
अफकोर्स सर्टेन टाइमलाई चाहिँ हुन्छ नै, किनभने तपाईँलाई कमेन्टमा कसैले this is lesbian like समलिङ्गी भनेर यसरी भन्दाखेरि मनमा चिसो बस्छ, लाइक ला मलाई त्यो क्याटेगोरीमा गनिदियो भनेर। बट एट the and मैले गर्दा म थ्रुबाट कति धेरै समलिङ्गीहरू खुलेर बाँच्न पाएका छन्। Yes, I am proud to be a lesbian भनेर आएका छन्। So it's all because of म खुल्दिएँ नि त, अरूलाई पनि खुल्ने। They want to be free like a bird. जिन्दगी के पुरै कन्जस्टेड तरिकाले बाँच्नु हो र होइन? जिन्दगीलाई त मजाले अवलोकन गर्न पाउनुपर्छ, फ्रिली जिउन पाउनुपर्छ। त्यसको लागि त अफकोर्स यो समाजले त कति धेरै कुराले I mean खुलेर नजी भनेर भन्छ, तर that's not the way to live मलाई चाहिँ लाग्छ है। So it's up to you, कसरी जिन्दगी जिउने तपाईँमै भर पर्छ। If you want to be that free bird, ignore this society, किनभने सोसाइटीको काम त कुरा काट्ने नै हो होइन?
तपाईँ त एउटा राज्यभित्र बसेर होइन, राज्यसँग जोडिएका व्यक्तिको छोरी पनि हुनुहुन्छ, अझ यसरी भनौँ सरकारी तौरमा कार्य गरिराख्नु भएको एउटा चाहिँ गाउँको चाहिँ अध्यक्ष जस्तो व्यक्तित्वको छोरी हुनुहुन्छ होइन, मेयरै होला सायद तपाईँ, मेयरको छोरी हुनुहुन्छ।
ए डेफिनेटली यस।
जस्तो यो तपाईँको बुबालाई चाहिँ यो कुराहरू गइसकेको होला, केही भन्नुभएको छैन?
मैले भने नि, मान्छेको जीवन हो, जीवनलाई जिउने हो। दुनियाँले के भन्छ भनेर त्यसको पछि लाग्यो भने त म यहाँसम्म पुग्दिनँ थिएँ होला। So it's up to you, तपाईँ कसरी जीवनलाई जिउने के। अफकोर्स मैले गरेको एक्टिभिटिज मेरो ड्याडीसँग नपुग्ला, it's impossible अहिलेको 21st सेन्चुरीमा। सो मेरो ड्याडीलाई मैले मेरो ड्याडीको काममा ह्याम्पर गरेँ इन्डाइरेक्टली हुन सक्ला, तर म मेरो तरिकाले जिन्दगी जिउन नपाउनु, म को हो भनेर म आइडेन्टिफाई गराउन नपाउनु। मेरो ड्याडी पनि त त्यो लेभलमा पुग्नको लागि कति कष्ट गर्नुभयो होला, कति दुःख गर्नुभयो होला। उहाँको आफ्नै कष्ट छ भने म पनि त यो लेभलमा पुग्नको लागि मैले आफ्नै खालको कष्ट गरेँ होला। मेबी मेरो गरेको कारणले मेरो ड्याडीलाई ह्याम्पर होला, it's okay, but at the end we are going to die. हामीले समाजलाई के दिने त भन्ने कुरा आउँछ के। मैले आज म एकदमै ट्रुली भन्छु, आज म कतिको नजरमा होला होइन, तर आज म खुलेर म को हुँ भनेर वेल आइडेन्टिफाई गर्न सक्यो भने भोलिको आउने सेन्चुरिज वा लेडिजहरूले यो ट्याग पाउने छैनन्, for sure, I will guarantee. किनभने त्यति बेलाको म फेरि कम्पेयर गरेँ, सती प्रथा रङ राइट भनिन्थ्यो त्यति बेला, गइनस् भने त बोक्सी त यो त्यो भनिन्थ्यो। त्यसै गरी मेन्स्ट्रुएसन साइकललाई पनि त घरभित्रै बसिनस्, तैँले बाउको मुख हेरिस् भने यो त्यो भनिन्थ्यो। तर अहिले आएर त्यो किन रङ भयो? आखिर समाज परिवर्तन हुनु नै छ भने किन why don't we accept that? That's the point के। समाज परिवर्तन भित्री भित्री तरिकाले, I mean camera पछाडि चाहिँ अह यस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ भनेर भन्ने, तर रियली एक्सेप्ट गर्न चाहिँ नमान्ने, नसक्ने। सो वाट्स the point? त्यस्तो तरिकाले जिउनुभन्दा त नजिकै बेस हुन्छ जस्तो लाग्छ।
कस्तो राम्रो पोइन्ट ल्याउनु भयो है, यो कुरा चाहिँ हामी पनि खुसी छौँ। र अब अर्कै अलिकति पुरानो त्यो क्षणहरूलाई सम्झिन्छौँ, जस्तो अहिले सोनीकालाई सबैले भनिराख्नु भएको छ अलिकति सुध्रेको भइजियो भनेर, र भनौँ न त्यो समयमा तपाईँले दिनुभएको म्यासेज
सुध्रेको छैन
होइन त्यो
सोनिका, लाइक समय परिस्थितिले सबै कुरा सिकाउँछ होइन। म पहिला पनि यस्तै थिएँ, अहिले पनि यस्तै हो। यति हो कि मैले आफूलाई कसरी ब्यालेन्स गर्ने, अब अहिले बिजनेस गरिरहेको छु, सबै कुरामा म 100% दिन सक्दिनँ नि त। समहाउ लाइक मैले 50-50% दुवैमा दिइरहेको छु। म आफ्नो काम गर्दै जाँदाखेरि मान्छे भने नि, जब समयसम्म हामी बढ्दै जान्छौँ, हामीले धेरै कुरा बुझ्दै जान्छौँ। सो माइट बी ममा त्यो चेन्ज आउन सकेको हुन्छ। म अहिले गर्न खोज्छु कि कति टास्कहरू हुन्छ नि, I want to be like that nerdy lady. म एकदमै हुन्छ नि डेन्जरस लेडी भनेर चिनिन मलाई मनपर्छ। I don't know what might be the reason, मलाई थाहा छैन, तर डर लाग्छ कि कति बेला कति बेला, oh my God, what if people say negative thing. त्यो किन भएको भन्दाखेरि मलाई यो समाजले, म अब त सोसल्ली हिँड्न थालेँ नि त। पहिला त म एउटा काम गर्थेँ, म रुममा एकदमै भित्री तरिकाले बस्थेँ नि त, खुलेर हिँड्दिनँ थिएँ त्यति खालको। अहिले त क्लबमा आउनुपर्छ, यसले पनि यो कुरा सुनाउँछ, त्यसले पनि त्यो कुरा सुनाउँछ, जसले गर्दा I think I should म चाहिँ यो समाजको पछि चलिरहेको छु है। पहिला चाहिँ मेरो पछि चाहिँ समाज चलाउने गर्थेँ, अहिले चाहिँ म मेरो समाजको पछाडि गइरहेको छु कि। So the difference is like समय परिस्थितिले धेरै कुरा सिकाउँछ, बट म चेन्ज हुन चाहन्न। मलाई चाहिँ म ह्याप्पी छैन रियालिटी कुरा गर्दाखेरि। अहिले म जुन चेन्ज आएको छ नि, I'm really not happy with myself. म सन्तुष्ट छैन। म जुन काम गर्छु नि मलाई निन्द्रा लाग्छ। म इन्टरभ्यू लिँदाखेरि म ह्याप्पी, तपाईँहरू चेक गर्न सक्नुहुन्छ द सोनिका सोको कन्टेन्टमा, मलाई त्यो ऊर्जा नै आउँदैन, किनभने मेरो समाजले के भन्ला भन्ने खालको मन दिमागमा त्यो राखेर म क्वेसन रेज गरेर आउँछु, यति सोध्नुपर्छ भनेर। किनभने मलाई यो इन्डस्ट्रीको मान्छेहरूले त्यस्तै खालको व्यवहार गरेको हुनाले ममा त्यो कन्फिडेन्ट लेभल नै हराउँदै गइरहेछ यो समाजले गर्दा नै।
होइन, तैपनि तपाईँ जति चेन्ज हुनुभएको थियो त्यो आवश्यक त थिएन त्यो समयका लागि होला।
थिएन, it's not required. Like change किन चाहियो, चेन्ज किन चाहियो? मैले भनिसकेँ, बारम्बार मलाई रिपिट गर्नु नपरोस् होइन। हामी अहिले जुन हामी ट्रेन्ड दिइरहेछौँ नि, जेसुकै दिइरहेछौँ नि, भोलि गएर त हामी गाउँमा गएर सेटल हुने होइन नि त। अफकोर्स गाउँबाट आइसकेको मान्छे एउटा सहरको एक्सपेक्टेसन राख्छ भने सहरमा आइसकेपछि उसले अमेरिकाको एक्सपेक्टेसन राख्छ, अमेरिकन लाइफस्टाइल, अब I mean to say उसले त गाउँको लाइफस्टाइललाई अब निहाल्दै जाने होइन, होइन। So the point is like I am happy with myself, but यो समाजले गर्दा मलाई धेरै कुरा, I mean I get nervous के। लाइक अहिले म धेरै सोसल्ली हिँड्ने भएको हुनाले चाहिँ मलाई कति कुराले चाहिँ मलाई डाउन नै फिल गराइरहेछ।
तर सोनिका, जस्तो तपाईँ हिजो जसरी करोडले रुचाउनु भएको थियो नि सोनिका, त्योभन्दा यो राम्रो भयो नि त फेरि।
मलाई रुचाइरहेछन् अहिले चाहिँ रुचाइरहेछन्, तर म सेटिस्फ्याक्सन छैन नि त। म no, it's all about human satisfaction
त्यो त बिस्तारै भइन्छ नि त। हिजो सोनिकालाई त्यो पनि त अब त्यो चिजहरूलाई पनि त त्यति धेरै दर्शकले नराम्रो भनिरहँदा आफूलाई पनि पिर परिरहेको हुन्थ्यो, बेला बेलामा रोइदिनु हुन्थ्यो मिडियामा।
हुन्थ्यो, तर सेटिस्फ्याक्सन भन्ने कुरा एउटा हुन्छ नि त। म सेटिस्फाइड छैन भने म मेरो दर्शकलाई कसरी सेटिस्फाइड राख्न सक्छु भन्नु त? So you can see with the content, मसँग भ्युवर्स छैन, बट अल्सो I'm working. जुन 1 मिलियन, I mean यति धेरै भ्युवर्स आउँथ्यो नि, अहिले छैन मसँग, because I'm not satisfied with myself. म आफूसँग नै ढुक्क छैन कि मैले गरेको कार्यप्रति म एकदमै like I'm not happy really भन्दाखेरि म खुसी छैन। त्यसैले गर्दा मेरो भ्युवर्सहरू पनि ह्याप्पी छैन। पहिले मैले गरेको कार्यमा म एकदमै चिल्याक्स तरिकाले एकदमै इन्जोय गर्थेँ र मेरो भ्युवर्सहरू पनि एकदमै खोजी खोजी गाली गरी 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 इन्जोय गर्थे।
नयाँ कुनै फन्डाहरू युज गर्न सक्यो नि त, त्यसलाई नयुज गरेर।
फन्डा भन्दा पनि म I'm trying to live my own lifestyle के म आफ्नो खुला पन्छी जसरी उड्न चाहन्छु।
तपाईँलाई थाहा छ नि, नेपालमा पनि धेरै त्यस्ता डकुमेन्ट्रीहरू तयार हुन्छ, तपाईँको जस्तो धेरै इन्टरभ्यूहरू तयार हुन्छ, समाजलाई राम्रो सन्देश दिने ती डकुमेन्ट्रीहरू पनि करोड भ्युवर्समा पुगेको पनि छ नि त, छैन? हामी विद्या चापागाईलाई पनि उदाहरण लिन सक्छौँ। भोलि के सोनिका विद्या चापागाईले जस्तै काम गर्न सक्दैन र भ्युवर्सकै लागि भए पनि?
होइन, आफ्नो तरिकाले, I mean आफूलाई केमा मैले भने नि, मेरो चाहिँ यति पोइन्ट हुन्छ, self satisfaction. I feel comfortable when I'm open up. जब म खुलेर बोल्न सक्छु तब मलाई हुन्छ नि ह्याप्पिनेस त्यसैमा छ मेरो चाहिँ। What's wrong with the sex things? What's wrong with the virginity things? आखिर मैले बोलेको कुराले एक खालको नेगेटिभ भाइब्स आउन सक्छ भने समहाउ लाइक सेक्सको एजुकेसन सबैलाई चाहिएको छ, भर्जिनिटीको कुरा सबैलाई चाहिएको छ। यति हो, हामी एक्सेप्ट गर्दैनौँ, that's the point. जसले गर्दा म नेगेटिभ हुन पुगेँ। म पनि हुन सक्छु, त्यो सोझो पात्र भएर भ्युवर्स कमाउन सक्छु होइन, but it will take time. तर म त्यसमा खुसी छैन। मलाई चाहिँ अर्कै तरिकाले समाजलाई अवेरनेस ल्याउनु छ।
तर यही शब्दहरू कतिपय अन्तर्वार्तामा अझै पनि प्रयोग हुन्छ होइन? मैले कति अन्तर्वार्ताहरू पछिल्लो समय हेरिराखेको छु, जस्तो तपाईँले प्रयोग गरेकै गतिविधि नहोला, तर जस्तो सामाजिक मर्यादा भुलेर प्रयोग गर्ने शब्दहरू त पछिल्लो समय नै हुन थाल्यो नि त
लाइक मैले बुझिनँ।
होइन? मतलब समाजले अलिकति पचाउन सक्दैन भनेर तपाईँलाई जति गाली गर्थे नि, त्यो तपाईँको सिको गरेर नयाँ नयाँ युट्युबमा नयाँ नयाँ कन्टेन्टहरू आउनु थाल्यो नि त पछि।
डेफिनेटली, लाइक यो भनेको त ट्रेन्ड भयो नि त बिस्तारै। मैले भनेँ नि, सेल्फ सेटिस्फ्याक्सन, आफूले गरेको कार्यलाई मान्छेहरूले मन परायो भने फलोअप गर्दै जाने त हो नि। लाइक अब त्यति बेला मलाई छिछि दूर दूर गर्थेँ, किनभने त्यति बेला हाम्रो सोसाइटी ओपन अप, अलिकति न्यारो माइन्डेड थिङ्किङ नै एकदमै सानो सोचले अगाडि बढ्थ्यो भने अहिले सबैजनाले सेक्स वर्ड, भर्जिनिटी वर्डलाई एकदमै इजिली लगिसकेका छन् नि त।
के भनेको अब फेरि सोनिका वाउ नेपालको जस्तै त्यो आफ्नो अवस्था देखाउन सक्छन्?
त्यो भन्न सकिन्न, किनभने मलाई भने नि, समय परिस्थितिले सबै कुरा चेन्ज हुँदै जान्छ। ममा त्यो आउँदै आइरहेको छैन क्या। I'm trying to do that, तर मसँग त्यो एनर्जी नै छैन, मेरो त्यो कन्फिडेन्स लेभल नै गइसकेको छ। So I don't know, I don't know.
अब चेन्ज भइसक्नु भएको छ, सायद त्यो ठाउँमा नपुग्नु होला हामी आशा गरौँ।
Oh my God.
अब अलिकति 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 अलिकति
What you think? मेरो भ्युवर्सहरूलाई चाहिँ म कस्तो चाहिएको छ, कमेन्टबाट हामी बुझ्न सक्छौँ नि त है।
ओके ओके, त्यो कमेन्टलाई हामी
So if you want me to be this Sonika, okay, I will try to be, but I'm really not happy. त यो इन्टरभ्यू हेर्न सक्नुहुन्छ, ममा चमक नै छैन, ममा चार्मनेस नै छैन, तर जुन तरिकाले म इन्टरभ्यू दिन्थेँ त्यसमा छुट्टै मजा आउँथ्यो।
त्यही त म आफैले पनि जस्तो तपाईँले पहिला एकचोटि कुर्ता सुरुवालमा आउँदाखेरि त्यहाँ कमेन्टहरू हेरेँ, सोनिकालाई यो ड्रेसमा सुहाउँदै सुहाएन भनेर धेरैले कमेन्ट हान्थ्यो।
डेफिनेटली मलाई मान्छेको त्यो देखिन्छ नै के, म खुसी छु कि छैन भनेर मैले हाँसेर भनेर हुँदैन। रियल्ली म खुसी छु कि छैन त्यो दर्शकले फिल गर्नेछन्। म अहिले जति बोलिरहेको छु नि, I'm not this, म यो होइन के, मलाई बनाइदिएको छ के। So that's it,
change हुनुपर्ने अवस्था समाजले बनाइदियो।
बनाइदियो। अब somehow like I'm satisfied, at the same time what is going on भन्ने टाइपको भइरहेछ कि म आफैले आफैलाई प्रश्न गर्छु। राति सुत्नुभन्दा अगाडि पहिला म रोएर सुत्नु पर्थ्यो भने म त्यही सोनिका हुन चाहन्छु भनेर म क्वेसन रेज गर्छु कि आफूले आफूलाई। म I mean समयअनुसार सबै कुरा के के हो बुझ्नै गाह्रो हुन्छ, but at the point तपाईँले चाहिँ सबै कुरा टोलरेट गर्न सक्नु पर्दो रहेछ।
ओके, अब जस्तो म अन्तिममा एउटा प्रश्न राख्छु, जस्तो कुनै समय एउटा न्युज नै आएको थियो, तपाईँका लागि पनि आक्रामक त्यो समाचार भयो, त्यो विषयमा हामीले प्रश्न पार्छौँ भन्दा भन्दै समय अलिकति पछाडि हट्यो। तपाईँ पनि प्रहरीको फन्दामा हुनुहुन्छ भनेर त्यो समाचार भाइरल पनि भयो। त्यो के भयो, कसरी टुङ्गियो र प्रहरीले पछि तपाईँलाई खोज्यो कि खोजेन? किनकि तपाईँले जस्तै प्रोग्रामहरू चलाउने साथीहरू प्रहरीको फन्दामा थिए।
Sonika is different style lady, उसको वे अफ प्रेजेन्टेसनमा डिफ्रेन्ट शैली छ। यदि तपाईँहरूले मलाई त्यही तरिकामा कम्पेयर गर्नुहुन्छ भने that's your problem होइन। मान्छेको
तर कतिले कतिले केसम्म भनेको थियो नि, सोनिकाको बुबा मेयर हो, त्यसकारण सोनिका जोगिएका हुन्, नत्र Sonika त जान
Oh my God, how dare you to say like that? Come on. मलाई जो मैले के त्यस्तो नराम्रो कन्टेन्ट दिएको थिएँ र? मभन्दा अगाडि अन्य मिडिया, म नाम तोक्न रिक्वेस्ट गर्नुहुन्छ भने I'm ready to say that. नयाँ नयाँ न्युज नेपाल, ओके मस्ती टक, मभन्दा अगाडि पुरुषले त्यही टास्क त्यही डबल मिनिङ गर्दाखेरि it's okay. जब सोनिकाले गर्यो, लेडिज हो नि त, लेडिजले त्यस्ता शब्द बोल्नुहुन्न एकोर्डिङ टु our society. हाम्रो समाजले भनेअनुसार नारीले चाहिँ यस्ता शब्दहरू प्रयोग गर्नुहुन्न, जसले गर्दा म कन्ट्रोभर्सियल पोइन्ट बने, जसले गर्दा सोनिकालाई प्रहरीको फन्दामा राख्नुपर्छ भन्ने टाइपका टाइटल दिएर जबरजस्ती पुलिसलाई खोज्न लगाइयो। आखिर मलाई पुलिसको न एउटा कल आछ, डिसी नेपालसँग त यतिसम्म झगडा भयो कि झन्डैले मैले सुसाइड गरिसकेको थिएँ। म आफ्नो फोर्थ फ्लोरको अझ पनि रेकर्ड छ, कल रेकर्डिङ छ। उहाँलाई तपाईँले मेरो बारेमा मलाई उहाँले कल गर्नुपर्छ नि त, कुनै न्युज लेख्नुभन्दा अगाडि सोनिका कहाँ छ भनेर बुझ्नुपर्छ नि त। सो न्युज भनेको के हो? सत्य कुरा दिने होइन र? उहाँले त जे मन लाग्यो त्यही दिनु भएको रहेछ नि त, होइन? मैले डाइरेक्ट डिसी नेपाललाई फोन गरेँ भने यदि तपाईँलाई मेरो बेइज्जत गर्नु नै छ भने म नाङ्गिन रेडी छु, म इजिली नाङ्गिदिन्छु। That's not a big deal for Sonika, होइन? खालि यो फर you त्यो कन्टेन्ट लेख्दा हुन्छ, I'm ready to do that, तपाईँलाई कन्टेन्ट चाहिएको भने। तर अनावश्यक मलाई चाहिँ नेगेटिभ नभएको कुरा लेख्यो भने चाहिँ मेरो दिमाग सड्किन्छ। र मैले झन्नैले सुसाइड गरेको थिएँ त्यो रेकर्ड, तर मलाई छिमेकीहरूले चाहिँ तानेर चाहिँ म I was like त्यो दिन म बाँचेँ होइन, किनभने मेरो दिमागले नै काम गरेन त्यति बेला। डिसी नेपालको मान्छेसँग त्यति साह्रो चर्को तरिकाले डिस्कसन भयो, but it's okay. At the end उहाँहरूले सरी भनेर भन्नुभयो, हामीले तपाईँको बारेमा खोज तलास नगरिकन लेखेका रहेछौँ भनेर पछि सरी भनेर पनि न्युज आयो। सो it's like that, यसरी नै समाप्त भयो। I mean there was like it was a rumour, खालि एउटा फेक भ्रामक न्युज थियो त्यो चाहिँ।
भनेको त्यो जुन रूपमा तपाईँलाई दिएको संज्ञा थियो त्यो गलत नै थियो।
डेफिनेटली लाइक मान्छेले हेर्ने त नजर हुन्छ नि त, कुन राइट हो कुन रङ हो। Of course if you compare someone, like if you compare me with someone very intelligent person, कोही बुद्धिजीवी मान्छेसँग मलाई कम्पेयर गर्नुभयो भने म सानै हुन्छु, त्यो मान्छे ठुलो हुन्छ। तर मसँग एउटा झार पातहरूलाई कम्पेयर गर्यो भने त्यो तलै हुन्छ, त्यो जान्छ।
ओके, अब अन्तिममा मेरो अन्तिम प्रश्नको रूपमा त्यो जोडियो पनि, त्यो अन्तिममा म टुङ्ग्याउन चाहन्छु यो विषय। जसरी आज आयो बिजनेसको कुरा पनि जोडियो होइन, यो एकदम राम्रो भइरहेछ भन्नुभयो, लिक्विडलाई पुरै डेकोरेसन पनि परिवर्तन गरिदिनु भएको छ।
हजुर, it's going good. सबैजनाले एकदमै अब हुन्छ नि, one of the celebrity junction भएको हुनाले पनि अन्य नर्मल पिपुलहरू भिजिट गर्न रुचाउनुहुन्छ, जसले गर्दा हामीले इन्टेरियर डिजाइन पनि पुरै चेन्ज गरिरहेका छौँ। So you can visit Darbarmarg उपस्थित वुडल्यान्ड कम्प्लेक्सको पहिलो फ्लोरमा रहेको छ liquid lounge. You can also visit, that's my humble request.
तपाईँको अन्तिम तयारी जस्तो विवाह गरिहाल्नु भयो भने यही वर्ष विवाह हुन्छ कि अलिकति समय कुर्नुहुन्छ?
होइन, मैले it will take certain process, केही प्रोसेसहरू हुनेछ, लाइक अब अडिसन प्रोसेसमै छ नि त। सो हामी कल थ्रुबाट अडिसन गरिरहेछौँ भने there will be another audition segment. So in that way final 3जना चाहिँ चुज हुनेछ। 3जना मध्येमा चाहिँ then I will find it out who will be my Mister Perfect.
फेरि ती तिनजनाले चाहिँ मारामार गर्यो भने नि सोनिका के गर्ने?
I will be lucky. I will get married to 3 person, I guess.
Oh my God,
That will allowed छ कि छैन नेपालमा? फेरि यो कन्ट्रोभर्सियल पोइन्ट होला।
नेपालमा छैन त लेडिजको लागि तिनजना अलाउड छैन।
Oh my God, then सोनिकाले यो गर्छ नै यदि मारामार भएछ भने, भएको खण्डमा। Alright, with this you can apply. Sonika so मार्फत चाहिँ हामीले नम्बर प्रोभाइड गरेका छौँ, तपाईँहरू पनि अप्लाई गर्न सक्नुहुन्छ। That's it.
Okay, thank you so much यो महत्त्वपूर्ण समय।
Alright, thank you everybody. Hope you enjoy. If you enjoy, please do like, comment, share and subscribe.
Lali Guras, Lali Guras होइन, laligurans.com। Thank you.